विनोद, अहिले तपाईँ धादिङको कुन स्थानमा हुनुहुन्छ र घटनास्थलको पछिल्लो अवस्था के छ? त्यहाँ निकै ठूलो संख्यामा शव पनि फेला परेको भनेर खबर आएको छ। पछिल्लो खबर अद्यावधिक गराउनुहोस्, त्यहाँ के छ?
जिल्ला यतिखेर म मुग्लिन काठमाडौँ सडक खण्ड अन्तर्गत गजुरी आइपुगेको छु। मुग्लिनदेखि गजुरीसम्म आइपुग्दाखेरि धेरै सवारी साधनहरू ठाउँ ठाउँमा रोकिएका छन्। जुन जुन ठाउँमा त्रिशुली नदीको बाढीको कारणले गर्दाखेरि सडकहरूमा जुन लेदो जमेको थियो ती ठाउँहरू गजुरीसम्म आइपुग्दाखेरि सबै सफा गरिसकेको अवस्था र यो गजुरीसम्म आइराख्दाखेरि मुग्लिनदेखि झन्डै यो चुलिङटार, त्यसपछि फिस्लिङ अनि यो मझिमटार लगायतका ठाउँहरूमा सवारी साधन रोकिएको अवस्थामा छ। र हामी दृश्यमा देख्न सक्छौँ धेरै सवारी साधनहरूको लाम लागेको छ। मालवाहक ट्रकदेखि लिएर यात्रुवाहक बस, त्यस्तै माइक्रोहरू जुन यात्रु लिएर आएका माइक्रोहरू पनि यो जाममा, गजुरीको जाममा चाहिँ रोकिएको अवस्थामा छ। यो अस्ति जुन दिन बाढीले सडकमा चाहिँ क्षति पुर्यायो अथवा अवरुद्ध बनायो, त्यो दिनदेखिबाट चाहिँ जाममा रहेका सवारी साधनहरू अझै पनि यही छन् र गाडीमा आएका जुन सवारी चालकहरू, त्यसपछि गाडीका स्टाफहरू, सहचालकहरू अल्पत्र अवस्थामा परेका र उहाँहरू भोकाएका भइसकेपछि यहाँ गजुरीका स्थानीयहरूले उहाँहरूलाई चाहिँ खाना खाने, निःशुल्क खाना खाने व्यवस्था मिलाएको छ। र हामी यो जोड्न चाहन्छौँ। त्यसपछि हामी केही बेरपछि जहाँ चाहिँ सडक अवरुद्ध भएको छ त्यो ठाउँको पनि अपडेट गर्नेछौँ। आजसम्म भएसम्म बेलुकासम्म चाहिँ मुग्लिन काठमाडौँ सडक खण्ड सुचारू हुने जानकारी गराएको छ जिल्ला। र हामी यो ब्यानर देखिरहेका छौँ, निःशुल्क भोजनको व्यवस्था यो चाहिँ जुन देखिरहेका छौँ यो छ। र हामी अगाडि बढिराख्दाखेरि यहाँ धेरै सङ्ख्यामा चाहिँ यात्रुहरू जो चाहिँ काठमाडौँ जानको लागि गन्तव्य स्थल जान नपाइकन अल्पत्र अवस्थामा बस्नु परेको अवस्थामा गजुरीवासीले उहाँहरू सम्पूर्णलाई खाना, निःशुल्क खानाको व्यवस्था गरेको हो। र हालसम्म जुन पाइसक्नु भएको छ, हामी यस विषयमा कुराकानी गर्न गजुरी गाउँपालिकाका वडा सदस्य हुनुहुन्छ सुदीप खरेल, उहाँसँग हामी थोरै जोडिन चाहन्छौँ। स्वागत छ यहाँलाई न्युज खबरमा।
नमस्ते।
आरामै हुनुहुन्छ? अलिकति यो जुन तपाईँहरूले एउटा पुण्य काम गर्नुभएको छ, यो कसरी गरिराख्नु भएको छ, हालसम्म कतिजनालाई चाहिँ खाना खुवाउनु भयो, त्यो बारेमा पनि बताइदिनुहोस् न।
यो हामी चाहिँ हिजो बिहानदेखिका हामी सुरुवात गरेका थियौँ।
हजुर,
हामी साथीभाइले चार पाँचजना जम्मा भएर यो अल्पत्र पऱ्यो, बाटो पुग्ने कहिले कहिले थाहा छैन, चाहिँ हामीले खाना खुवाउनुपर्छ भन्ने कुरो आइसकेपछि हामीले गजुर समुदायबाट चाहिँ टेन्ट लिएर आयौँ, भाँडगुडा हिजोदेखि लिएर टेन्ट ल्यायो। अनि त्यो नितान्त यो कुनै दलगत छैन, नितान्त हाम्रो गजुरीवासीहरू, किनभने हाम्रो इतिहास पनि छ यहाँ गजुरी समुदायले भन्नु अगाडिदेखि नै, र अहिले चाहिँ नितान्त गजुरीवासीहरूको सहयोगमा चाहिँ हामीले वितरण गरिरहेका छौँ।
हालसम्म कतिजनालाई चाहिँ खाना खुवाउनु भयो र यो सहयोग कसरी जुटाइराख्नु भएको छ?
हालसम्म सहयोग स्रोतहरूमा हामीलाई वरिपरिका गजुरीवासीहरूले सहयोग गर्नुभएको छ, देश विदेशबाट पनि हामीलाई सहयोग दिनुभएको छ। अनि हामीले खाना अब हिजो पनि हिजो बिहान हिजो बेलुका गरी अहिलेसम्म गर्दाखेरि हामीले लगभग 1100-1200 जनालाई हामीले खुवायौँ। हामी पनि गरिरहेको छौँ। खाना मात्रै होइन, हामी वृद्धेश्वर महादेव मन्दिर भन्ने तल छ, त्यहाँ एकजना दाइ पनि घरको बाढीले चाहिँ क्षतिग्रस्त भएको छ, त्यहाँ पनि हामीले सहयोग गरिरहेको छौँ। त्यहाँ क्रस गरेर यहाँ पनि आएर हामीले काम गरेका छौँ। सबैजना खटिरहनु भएको छ। त्यसरी हामीले
जस्तो यो बाढीले चाहिँ यो क्षेत्रमा यो के असर पारेको कि पारेन, मानवीय अथवा भौतिक क्षतिहरू चाहिँ पुर्याएको पुर्याएन?
मानवीय क्षति हाम्रो भएको छैन, अरू क्षति चाहिँ हाम्रो भएको छ, जस्तो गलाउँदो, जस्तो गाडबेसी, हाम्रो बिहानी पम्प, त्यस्तोमा चाहिँ घरमा लेदो बसेर बाढी बसेर आंशिक रूपमा क्षतिग्रस्त भएको छ।
खाना पनि हराउनु भयो यहाँ। अनि जस्तो यो खण्ड अस्तिदेखि नै जुन दिन बाढी आयो त्यो दिनदेखि नै अवरुद्ध छ, कहिले खुलाउने भनेर भनिएको छ कि बुझ्नु भएको छ अथवा स्थानीय प्रशासनले खुलाउनुको लागि के काम गरिरहेको छ?
हामी एकदम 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 अध्यक्ष प्रत्यक्षहरू सबै हामी लगायत सम्पूर्ण गजुरवासीको युवाहरू जति हामी हिँड्न सक्छौँ, जान सक्छौँ, सम्पूर्ण हामी चाहिँ जोडबल लागिरहेका छौँ। जुन ठाउँमा हामी त्यहाँ गलाउँदो छ हामी त्यहीँ गएका छौँ, जस्तो बिहानी पम्प गयो त्यहाँ पनि गएर त्यहाँ खुलायौँ। एकदम लागि परेको जति सक्दो छिटो खुलाउने हाम्रो चाहना हो, हाम्रो कामना चाहिँ।
अहिले समस्या चाहिँ कहाँ कहाँ छ? गलौदी
गलौँदोमा समस्या छ, ढाडबेसीमा समस्या छ, गरेकोटमा समस्या छ, त्यसपछि गएर अब पर दरिएका भन्ने खबर आएको छ बल्छीमा छ।
अवश्य आज बेलुकासम्म यो खण्ड भएर यात्रा गर्न सकिने अवस्था छ, तपाईँको बुझाइ हुन्छ?
आशा अब हामीले हिजो 2-3 बजे सक्छ भन्ने आशा गरेका थियौँ, तर हुन सकेन। र आज पनि आशा गरौँ, जति सक्दो छिटो होस् भन्ने आशा गरौँ, त्यही आशा गरेको छु।
धन्यवाद। जिल्ला उहाँ हुनुहुन्थ्यो, उहाँका जनप्रतिनिधिले उहाँले चाहिँ समग्रमा चाहिँ गजुरीमा त्यस्तो मानवीय बाढीको कारणले नभएको र जो चाहिँ काठमाडौँ जानको लागि आउनुभएका यात्रुहरू जो चाहिँ जाममा बस्नु परेका छन्, उहाँहरू भोकाएकाहरूलाई चाहिँ झन्डै 1200 1100देखि 1200 जनालाई चाहिँ उहाँले निःशुल्क खाना खुवाएको जानकारी गराउनु भएको छ। र यो खण्ड जुन यो गजुरीदेखि लोबिसे बिचमा जुन सडकमा चाहिँ लेदो जमेको छ त्यो फाट्ने काम भइरहेको र त्यो हटाउन आज बेलुकासम्म हटाएर खण्ड चाहिँ सुचारू हुन सक्ने जानकारी गराउनु भएको छ।
हजुरलाई एउटा जानकारी गरौँ, हाम्रो पनि यहाँबाट गोसाइकुण्डको यात्रा निस्कनु भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मान्छेहरूलाई पनि पक्कै सेवा नयाँबारीको चाहिँ दाइ हुनुहुन्छ, घिमिरे दाइ हुनुहुन्छ, उहाँ सबै चालक आफ्नै
कतिजना चाहिँ यो क्षेत्रको चाहिँ मानिसहरू मिसिङ हुनुहुन्छ अहिले?
दुई तिनजना चाहिँ मिसिङ हुनुहुन्छ, अरू चाहिँ कन्ट्याक्टमा हुनुहुन्न, तर उहाँ पनि माथि बस्नुहुन्छ। मिसिङ उहाँको सबै चालक जयराम घिमिरे दाई अनि विक्रम तामाङ।
हस्, धन्यवाद। जिल्ला यो क्षेत्रको पनि मानिसहरू जुन गोसाइकुण्ड जुन दर्शनको लागि जानुभएको थियो उहाँहरू सम्पर्कविहीन हुनुभएको भन्ने कुरा जानकारी गराउनु भएको छ। जसरी उहाँहरूले यो ठाउँमा चाहिँ भोकाएकाहरूलाई पेट भर्ने काम जुन एउटा पुण्य काम गर्नुभएको छ, त्यस्तै अन्यत्र ठाउँमा पनि त्यसरी भोकाएका कोही छन् भने समुदाय मिलेर व्यक्ति व्यक्ति मिलेर उहाँहरूलाई थोरै भए पनि यो दुखेको बेला भोकाएको बेलामा चाहिँ सहयोग गर्नुहुनको लागि पनि उहाँले अनुरोध गर्नुभएको छ। र हामी यहाँ आउनुभएका जसले चाहिँ खाना खानुभएको छ, जुन यो काम पछि चाहिँ उहाँहरूको चाहिँ प्रतिक्रिया के छ हामी थोरै उहाँसँग पनि जानकारी लिन चाहन्छौँ। स्वागत छ यहाँलाई न्युज खबरमा। आरामै हुनुहुन्छ हजुर? कहाँदेखि? पोखरादेखि। कति दिन भयो हजुर यो गजुरीमा बस्नुभएको छ? 3 दिन भयो। के छ, कहिले खुल्छ भन्ने कुरा केही बुझ्नु भएको छ? जुन गजुरीवासीले यसरी अल्पत्र परेका भनौँ भोकाएकाहरूलाई चाहिँ एउटा पुण्य काम गर्नुभएको छ, तपाईँको प्रतिक्रिया के छ?
धेरै धेरै धन्यवाद।
धन्यवाद। यसरी नै उहाँ जस्ता धेरै चाहिँ यो सडक अवरुद्ध भइसकेपछि गजुरीमा अल्पत्र अवस्थामा बस्नु परेको छ, न फर्किन सक्नु भएको छ, न गन्तव्य स्थलसम्म पुग्नु पाउनु भएको छ। उहाँहरूको लागि गजुरीवासीले निकै एउटा पुण्य काम गरेको छ। अब हामी के बेरमा जहाँ चाहिँ सडक अवरुद्ध भएको छ त्यो ठाउँमा पुग्नेछौँ र त्यहाँ काम कसरी भइरहेको छ त्यो पनि हामी जानकारी गराउनेछौँ। र त्योभन्दा अगाडि चाहिँ मुग्लिन नारायणघाट सडक खण्ड सामान्य रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै मुग्लिन पोखरा सडक खण्ड पनि सामान्य रहेको छ। यता नारायणघाट बुटोल सडक खण्ड पनि अवरोध नरहेको सामान्य रहेको यात्रा गर्न सकिने जानकारी गराउन चाहन्छु।
विनोद, जस्तो कि यहाँले हामीलाई भर्खरै दृश्यमा पनि देखाउनु भयो, यहाँ भर्खर हामीसँग गजुरीबाट प्रत्यक्ष सम्पर्कमा जोडिरहँदा ट्रकहरू, गाडीहरू लामबद्ध रूपमा रहेका छन्। यो सडक अवरुद्ध हुनुको मुख्य कारण चाहिँ के हो? यो पानीको बहावले सडकै बगाएको हो कि लेदो र ढुङ्गो माटोले त्यो सडक अवरुद्ध भएको हो? खासमा कुरा चाहिँ के हो त्यो अलिक प्रश्न बुझाइदिनुहोस्।
ओके, यो जुन त्रिशुलीको बाढी आएको समयमा पानीको लेभल चाहिँ माथिसम्म आयो, जसले चाहिँ सडक पनि ढाकिन पुगेको थियो। नदीसँग आएको लेदोले गर्दाखेरि सडकमा चाहिँ पुरिएको थियो लेदोले, जसले गर्दाखेरि सवारी साधनहरू चल्न सकिएको अवस्था सडकमा त्यस्तो कुनै असर परेको छैन। सडक भाँचिने काम अथवा बगाउने काम अथवा कटान हुने काम चाहिँ त्यो अहिलेसम्म भएको जानकारी छैन। जति पनि सडकहरूमा चाहिँ अहिले अवरुद्ध भएको छ ती ठाउँहरूमा चाहिँ बालुवा लेदोहरू जमेको कारणले गर्दाखेरि यो खण्ड अवरुद्ध भएको हो। यो बालुवा लेदोहरू पाक्ने काम भइरहेको छ। यो हटाएपछि आज बेलुकीसम्म चाहिँ यो सडक खण्ड सुचारू हुने जानकारी पाएका छौँ।
हस्त, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो।